स्टुडेन्ट, आज हामी अल्जेब्रा पढ्छौँ है। अल्जेब्राभित्रको युनिट 8 एचसीएफ एन्ड एलसिएम पढ्छौँ। यसको लागि चाहिने फर्मुलाहरू लेखौँ है त। फर्मुलाहरू लेख्दै जाउँ। सर र 1 ए प्लस बी को होल स्क्वायर भनेको के हुन्छ? A square plus 2ab plus b square. Second, a minus b को whole square, a square minus 2ab plus b square. Third, a plus b plus c को होल स्क्वायर के हुन्छ? A square plus b square plus c square plus 2ab plus 2bc plus 2ca। Okay, चारमा के हुन्छ? A minus b minus c को whole square, a square plus b square plus c square minus 2ab plus 2bc minus 2ca हुन्छ। पाँचमा a cube plus b cube भनेको के हुन्छ? A plus b a square minus ab plus b square और a plus b को whole cube minus 3ab a minus b हुन्छ है। अर्को भनेको के छ? A cube minus b cube, a minus b a square plus ab plus b square और a minus b को 3ab a minus b। अब अर्को के छ? A plus b को whole cube, a cube plus 3 a square b plus 3ab square plus b cube और a cube plus b cube plus 3ab a plus b। अर्को के छ? A minus b को whole cube, a cube minus 3a square b plus 3a b square minus b cube और cube minus b cube minus 3ab a minus b। अब अर्को के छ? A square minus b square, a plus b a minus b। ल, यति फर्मुलाहरू जानिसकेपछि हामी अल्जेब्राको क्वेसनहरू गर्न सक्छौँ है त। अब हामी जाउँ एचसीएफ एन्ड एलसिएममा। एचसीएफ भनेको के हो? एचसीएफ भनेको चाहिँ हाइएस्ट कमन फ्याक्टर भन्छ यसलाई, हाइएस्ट कमन फ्याक्टर भन्छ। हाइएस्ट कमन फ्याक्टर भनेको कस्तो भन्दाखेरि यदि कुनै दुईटा नम्बर छ, जस्तै 8 छ र अर्को छ 12, यो दुईटामा हाइएस्ट कमन फ्याक्टर भनेको दुईटालाई डिभाइड जाने हाइएस्ट नम्बर चाहिँ कुन हो भनेको यसलाई दुईटालाई डिभाइड जाने हाइएस्ट नम्बर कति हुन्छ यसमा? सिम्पल केस भयो, यो सिम्पल केसमा 4 हुन्छ। त्यही भएर यसको एचसीएफ हाइएस्ट कमन फ्याक्टर चाहिँ 4 हुन्छ। अब यसलाई न्युमेरिकल हिसाबहरू गर्दै हिसाब गरेपछि यो सब आफै थाहा हुन्छ है त। एलसिएम भनेको के हो भन्दाखेरि लोएस्ट कमन मल्टिपल भन्छ है। लोएस्ट कमन मल्टिपल यानि कि यही केसमा हेरौँ है, यसमा 8 र 12 छ हैन, 8 र 12 छ भनेपछि यसको लोएस्ट कमन मल्टिपल भनेको चाहिँ 24 हुन्छ। 24लाई 8ले पनि डिभाइड जान्छ, 8ले डिभाइड पनि जान्छ, 12ले नि जान्छ हैन। भनेपछि यो दुईटाको लोएस्ट कमन मल्टिपल भनेको चाहिँ कति हुने भयो भन्दाखेरि 24 हुन्छ है त। यो पनि हिसाब गरेर अहिले निकाल्ने। ल अब हामी जाउँ अब सर्ट क्वेसनमा है त। अब सर्ट क्वेसनमा सिधै सर्ट क्वेसन एन्सरबाट गरौँ। अब हाम्रो के भन्छ भन्दाखेरि एउटा क्वेसन छ, यो चाहिँ 2 मार्क्समा आउँछ। क्वेसन नम्बर 1 मा के भनेको भन्दाखेरि find the HCF, highest common factor of equation दियो p को power 5 plus p square and p square minus p plus 1 दिएछ हैन। अब यसको सोल्युसन के हुन्छ भन्दाखेरि सोल्युसन फर्स्ट एक्सप्रेसनबाट हामीले के निकाल्ने भन्दाखेरि p को पावर 5 प्लस p square भनेको p square common आयो, p cube plus 1 आयो हैन। p square अब यो ए क्युब बी क्युब जस्तो भयो हैन। ए क्युब बी क्युबको फर्मुला के हो? A plus b into b square p minus p plus 1 हुन्छ। यो चाहिँ ठ्याक्क फर्मुलाबाट आउँछ है। फर्मुलाबाट के निकाल्न खोज्ने भन्दा यस्तो फर्ममा चाहिँ निकाल्न खोज्ने है। यो कसरी आयो भन्दाखेरि यहाँ आएर formula A cube plus B cube भनेको यो फर्मुला ठ्याक्क। यो सबै फर्मुलाहरू चाहिँ याद हुनुपर्छ है। यो फर्मुला याद भएन भने चाहिँ गर्न गाह्रो हुन्छ। फर्मुलाबाट यो आयो। अब सेकेन्ड एक्सप्रेसन चाहिँ के छ भन्दाखेरि सेकेन्ड एक्सप्रेसन छ p square minus p plus 1। दुईटै एक्सप्रेसनको कमन चिज भनेको यही छैन त, हाइएस्ट कमन फ्याक्टर भनेको दुईटैको यो छ। भनेपछि देयरफोर एचसीएफ भनेको कति आउने भयो? P square minus p plus 1, यो यसको एन्सर भयो। ओके, अब यसै गरी हामी अब एउटा एलसिएम गरौँ है त। फर्मुला याद भएपछि यो गर्न सकिन्छ। अब यो सर्ट क्वेसन एन्सरहरू चाहिँ इजिली गर्न सकिन्छ। अब अर्को एउटा क्वेसन गरौँ। क्वेसन नम्बर 2 मा चाहिँ के भनेको छ भन्दाखेरि find the HCF of x power 4 plus x square plus 1 and x square minus x plus 1 भनेको छ है त। अब यसको सोल्युसन गरौँ है त। Here x power 4 plus x square plus 1 लाई चाहिँ कसरी लेख्ने? X power 4 plus 1 यसलाई चाहिँ प्लस एक्स स्क्वायर गर्दै अब एक्स पावर यसलाई चाहिँ हेर है, यसलाई कसरी लेख्ने? एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर लेख्ने। यो गरेपछि यहाँ के लेख्नु पर्यो? Minus 2 x square plus x square. अब हेर है त, यो टर्म चाहिँ कसरी आयो, योबाट यो कसरी आयो भन्दाखेरि हामीले सकेसम्म यस्तो एक्सप्रेसन निकाल्न खोज्ने। यो कसरी आयो भन्दाखेरि अब हेर है, यो कसरी आयो भन्दा एक्स स्क्वायर प्लस 1 भनेको एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर भनेको के हुन्छ भन्दाखेरि ए स्क्वायर एक्स स्क्वायरको स्क्वायर प्लस 2 ए भनेको एक्स स्क्वायर प्लस बी भनेको 1 प्लस बी स्क्वायर भनेको 1 भयो हैन। X power 4 plus 2 x square plus 1 आउँछ हैन।
एक्स स्क्वायर प्लस वानको होल स्क्वायर गर्दा अब माथिको टर्ममा एक्स स्क्वायर प्लस वान छ मात्र छ भनेपछि प्लस टु एक्स स्क्वायर चाहिँ धेरै छ भनेपछि माइनस टु एक्स स्क्वायर यसबाट घटाइदियो भने माथिको आउँछ। यो यहाँबाट चाहिँ यसरी लेख्न सकिन्छ है त। ओके, अब के गर्ने भन्दाखेरि अब यसलाई खोलिदिने। अब एक्स स्क्वायर प्लस वानको होल स्क्वायर भयो, minus two x square plus x square भयो, एक्स स्क्वायर प्लस वानको whole square minus x square भयो। अब यसलाई चाहिँ के मान्ने, यो भनेको चाहिँ यतिलाई ए जस्तो मान्ने, यतिलाई ए स्क्वायर जस्तो, यसलाई चाहिँ बी स्क्वायर जस्तो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus b हुन्छ कि नै हुन्छ। हो त्यो यसमा अब त्यही गर्ने, ए भनेको कति x square plus one, b भनेको प्लस एक्स। अब ए भनेको कति x square plus one, b भनेको एक्स। यो आयो। यसलाई मिलाएर लेखौँ, x square plus x plus one, x square minus x plus one आयो कि नै आयो। अब सेकेन्ड एक्सप्रेसन के छ भन्दाखेरि सेकेन्ड एक्सप्रेसन छ यो, यसमा चाहिँ हाम्रो हाइएस्ट कमन फ्याक्टर भनेको यही भयो कि नै। देयरफोर हाइएस्ट कमन फ्याक्टर भनेको x square minus x plus one, दुइटैमा के कमन छ यो। ओके, यसरी एचसिएफ गर्न सकियो। अब हामी जाउँ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के भन्यो भन्दाखेरि find the lowest common multiple of minus y square whole square भनेर भन्छ हैन। Here अब फर्स्ट एक्सप्रेसनले के भन्छ भन्दाखेरि y square भन्यो हैन। यो भनेको कति हुन्छ भन्दाखेरि a square minus b square जस्तो a plus b a minus b आयो कि नै आयो। अब सेकेन्ड एक्सप्रेसनले के भन्छ भन्दाखेरि सेकेन्ड एक्सप्रेसनले y को होल स्क्वायर भनेको के भयो, y into यो दुईचोटि भयो त। अब देयरफोर अब एलसिएम भनेको चाहिँ लोएस्ट कमन मल्टिपल, दुईटामा के कमन छ एउटा र जुन सबैको एउटा एउटा लेखौँ है, यो दुईटामा एउटै कमन छ प्लस why। अब फेरि यो बाँकी रह्यो अनि अझ एउटा यो बाँकी रह्यो भनेपछि अब हामीले यो इन्टु यो भनेको के हो, ओमेगा डब्लु प्लस why, यो भनेको omega square minus y square. यसको एन्सर यही हुन्छ। यसरी हामी एलसिएम पनि गर्न सक्छौँ। अब यसै गरी हामी सर्ट क्वेसन एन्सर इजिली गर्न सक्छौँ एचसिएफ र एलसिएमको। अब हामी लङ क्वेसन एन्सर गरौँ है त। लङ क्वेसन एन्सरमा क्वेसन नम्बर 1 मा के छ, find HCF of m5 plus 8m square n cube भनेर भन्नु छ। एउटा यो comma 3m4 plus m cube n minus 10 m square n square यसको एचसीएफ सोधेछ, हाइएस्ट कमन फ्याक्टर। यसको सोल्युसन गर्दाखेरि फर्स्ट एक्सप्रेसनले के भनेको छ? फर्स्ट एक्सप्रेसनले भन्छ m 5 plus 8 m square n cube। यसबाट हामीले एम स्क्वायर कमन आयो, m plus 8 n cube आयो, m square plus m cube भयो, एम क्युब प्लस 2 एनको होल क्युब भयो। अब यो भनेको ए क्युब प्लस बी क्युबको जस्तो भयो है। M square a cube plus b क्युबको formula m plus n a plus b m square minus m into 2n plus 2n को स्क्वायर। ओके, अब m square m plus 2n, यो भनेको थियो m square minus 2mn plus 4n square। हाम्रो फर्स्ट एक्सप्रेसनबाट यस्तो आयो। अब हामी जाउँ सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनमा चाहिँ के भनेको छ? सेकेन्ड एक्सप्रेसनमा 3 एमको power 4 plus m cube n minus 10 m square n square भनेको छैन। अब यसमा सबैमा हेर त, यम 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 कमन छ, एम स्क्वायर कमन आयो। यसबाट के आयो? 3 m square plus mn minus 10 n square आयो कि नै आयो। अब यो आएपछि एम स्क्वायर र एम स्क्वायर भयो, 3 m square plus 6 mn minus 5 mn minus 10 n square आयो कि नै आयो। यो कसरी आयो भन्दाखेरि अब हेर है, अब यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि हाम्रो यो इक्वेसन निकाल्नलाई अब 10 तिया कति हुन्छ? 30 हुन्छ होइन? 10 तिया 30 हुन्छ र हामी यो दुईवटा मल्टिपल गर्दाखेरि 30 हुनु पर्यो र दुईवटाको जोड घटाउ गर्दा 1 हुनु पर्यो। यो मिल्छ? मिल्छ। अब 6 पञ्चे 30, 30 कुन कुन हुन्छ भन्दाखेरि 30 गर्नलाई 10 इन्टु 3, अर्को चाहिँ 30 हुनलाई अरू के हुनुपर्छ? 6 इन्टु 5। अरू यो दुईवटा बाहेक अरू हुनसक्छ? सक्दैन। दुईवटा घटाउँदा चाहिँ कति हुनु पर्यो? 1। 10बाट 3 घटाउँदा 1 हुन्छ? हुँदैन। भनेपछि कुन हुने भयो? 6बाट 5 घटाउँदा 1 हुन्छ। भनेपछि plus 6 m minus 5 mn हुन्छ है। यो निकाल्ने तरिका चाहिँ यस्तो हो, 10 तिया 30, 10 तिया 30 हुन्छ, यो 6 पञ्चे 30 हुन्छ। र यो 10बाट 3 घटाउँदा अरू कुनै हुन्छ अप्सन? अरू अप्सन हुँदैन, यति हो। अरू अप्सन यति हो। यति गरिसकेपछि चाहिँ अब हाम्रो के आयो? M square 3 m common आयो, एम प्लस ट्वाइस एन आयो, minus 5 n m plus twice n आयो कि नै आयो। M square 3 m minus 5 n m plus twice n आयो। यो चाहिँ सेकेन्ड एक्सप्रेसनबाट यस्तो आयो। अब हामी हेरौँ थर्ड एक्सप्रेसनमा चाहिँ के भनेछ। थर्ड एक्सप्रेसनमा m cube plus 4 square m square n plus 4 mn square भनेर भन्छ है त। यो भनेको चाहिँ हामीले सबैमा के छ? एम कमन छ हैन, m square plus 4 mn plus 4 n square छ कि नै छ।
Square plus 2ab plus b square भयो कि नै भयो। यो भनेको m plus twice एनको होल स्क्वायर। ओके, थर्ड एक्सप्रेसनबाट नि यो आयो। अब हामी हाइएस्ट कमन यो यम है, यहाँ भएछ, हाइएस्ट कमन मल्टिपल निकाल्न खोजिरहेछौँ। Therefore highest common factor भनेको एचसिएफ भनेको चाहिँ सबैमा के के कमन छ, सबैमा एउटा कमन छ यम प्लस ट्वाइस एन। अब यसलाई स्क्वायर नलेखेर यम प्लस ट्वाइस एन दुईचोटि लेख्न मिल्छ है। यम प्लस ट्वाइस एन एउटा कमन छ, यहाँ पनि कमन छ, यहाँ पनि कमन छ हैन। भनेपछि यम प्लस ट्वाइस एन तिनटैबाट आउने भयो। अरू के कमन छ, यम कमन छ, यहाँनिर एउटा यम छ, यहाँनिर एउटा यम छ, भनेपछि यम पनि आउने भयो। अरू कुनै कमन छ? छैन। भनेपछि यसको एचसिएफ भनेको m into m plus twice n हुने भयो। यो एसईई 2075मा आएको क्वेसन। अब क्वेसन नम्बर प्र्याक्टिस गरेपछि मात्र सिक्ने कुरा है त। अब हामी जाउँ यसै गरी अर्को क्वेसनमा। अब सबै क्वेसनहरू यस्तै यस्तै हुन्छ। फर्मुला चाहिँ कण्ठ पार्ने, फर्मुला कण्ठ पारेपछि गर्न सकिन्छ। क्वेसन नम्बर 2मा एउटा यो गरौँ है त। फाइन्ड the HCF भनेको 8x cube minus 27, 8x cube minus 18x, 16x square minus 16x minus 12 भनेको छ है त। यसको सोल्युसन गर्दाखेरि अब फर्स्ट एक्सप्रेसन भनेको के छ? फर्स्ट एक्सप्रेसन भनेको छ 8x cube minus 27। अब 8x भनेको 2x को होल क्युब माइनस 3 को क्युब भयो कि नै? यो भनेको a cube minus b cube, a cube minus b क्युबको formula a minus b a square a cube minus b क्युबको फर्मुलाबाट चाहिँ अब a cube minus b cube भने a square plus ab plus b square. Okay, योबाट चाहिँ अब गर्न सकिन्छ। अब यो भनेको चाहिँ 2x minus 3, अब यो भनेको चाहिँ 4x square plus 6x plus 9। Therefore HCF भनेको चाहिँ कति? ए फर्स्ट एक्सप्रेसन चाहिँ यस्तो भयो। अब हामी जाउँ सेकेन्ड एक्सप्रेसनमा। सेकेन्ड एक्सप्रेसनमा के भनेको छ? 8x cube minus 18x, 8x cube minus 18x, यसमा 2x common आयो भने 4x square minus 9 2x, 2x square minus 3 square, a square minus b square, 2x, यो भनेको a plus b a minus b, यो भयो सेकेन्ड एक्सप्रेसन। अर्को हामी थर्ड एक्सप्रेसनमा चाहिँ Expression 16x square minus 16x minus 12। यसबाट चाहिँ हामीले यो कसरी गर्ने भन्दाखेरि यहाँ हेर है, अब यसमा चाहिँ 16x square, अब यसलाई 16x चाहिँ दुई टुक्रा पार्ने, त्यसलाई कसरी पार्न सकिन्छ भन्दाखेरि 16 इन्टु 12, 16 इन्टु 12 कति हुन्छ हेरौँ। 16 इन्टु 12 हुन्छ, 16 इन्टु 12 हुन्छ 192। अब यस्तो चिजहरू खोजौँ जसलाई हामीले अब जोड घटाउ गर्दा 16x हुन पर्यो र इन्टु गर्दा 192 हुन पर्यो। 192 चाहिँ अब केमा हामीले चाहिँ केमा आउन सकिन्छ भन्दाखेरि यसलाई चेक गर्ने। 192 चाहिँ अब केमा हुनसक्छ, घटाउँदा चाहिँ 16, 24 इन्टु 8मा आउँछ होला। हेरौँ है, यो चाहिँ अब गेस हान्न चाहिँ अलिकति सक्नुपर्छ। 24 इन्टु 8 गऱ्यो भने चाहिँ 192 हुन्छ। हामीले अब यो सिधै नआयो भने अब गेस गर्ने, 20 इन्टु कति गऱ्यो भने 200 जति हुन्छ। 20 भनेको 10 गऱ्यो भने हुन्छ नि, तर घटाउँदा 16 हुन्छ हुन्न, भनेपछि 20 भन्दा अझै माथि बढ्नु पऱ्यो। 21 इन्टु 9 यस्तो गर्ने, 22 इन्टु अब गर्दै जानु पऱ्यो है। यसरी अनि कति गर्दा आउँछ 24 इन्टु 8। यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि माइनस 24x plus 8x minus 12। यो गर्दाखेरि यही आयो। अब यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि 8x 8 दुना 16, 2x minus 3, अब यसमा प्लस 4, अब 2x minus 3, अब 2x minus 3 common आयो, 8x plus 4 चाहिँ भयो। यो चाहिँ थर्ड एक्सप्रेसन। देयरफोर यसको एचसीएफ भनेको तिनटैमा कमन के छ, तिनटैमा 2x minus 3, 2x minus 3, 2x minus 3 भनेपछि 2x minus 3 चाहिँ यसको हाइएस्ट कमन फ्याक्टर भयो। यसरी गर्न सकिन्छ। ल अब हामी यसको एचसीएफ र एलसिएमको एउटा लास्ट क्वेसन गरौँ है त। लास्ट क्वेसनमा के छ भन्दाखेरि find the LCM of, main कुरा भनेको फर्मुला हो। फर्मुलालाई अब फर्मुला याद भएपछि यसलाई ब्रेकडाउन गर्दै जाने हो। अब लोएस्ट कमन मल्टिपल निकाल भनेको पीको power 4 p cube minus p minus p, p power 4 minus p and p square minus 4। यसको चाहिँ सोलुसन हेरौँ है त। सोलुसन हेर्दाखेरि यसको एलसिएम निकाल्न भनेछ। अब यसको फर्स्ट एक्सप्रेसन के हुन्छ भन्दाखेरि फर्स्ट एक्सप्रेसन हुन्छ p को power 4 plus p cube minus p square है, यो पी स्क्वायर माइनस पी। अब हामीले यसबाट के कमन आयो, पी कमन आयो, p cube plus p square minus p minus 1। यसबाट कमन आयो त आयो। अब हामीले पी, अब यो दुइटामा हेरौँ है, यो दुइटामा के कमन आयो, पी स्क्वायर भन्दाखेरि पी प्लस 1, यहाँ यहाँ चाहिँ के common minus 1 p plus 1। यो किन गरेको भन्दाखेरि यसबाट नै हामी फेरि कमन लिन सकिन्छ नि, एउटै कमन आयो। भनेपछि पी योबाट के कमन आयो, पी प्लस 1 कमन आयो र पी स्क्वायर माइनस 1 बाँकी रह्यो। अब हामीले यसलाई अझै के लेख्न सकिन्छ भन्दाखेरि p p plus 1 a square minus b square जस्तो a plus b a minus b, यो लेख्न सकियो। अब हामी जाउँ सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनमा के भनेको छ भन्दाखेरि पीको पावर 4 माइनस पी। अब यो यसबाट पी कमन आयो, यो र पी के माइनस 1 ए के माइनस बी के को फर्मुला के भयो, a minus b a square plus a into p plus b square। भनेपछि p p minus 1 p square plus p plus 1 आयो। भनेपछि थर्ड एक्सप्रेसनमा चाहिँ के भनेको छ, थर्ड एक्सप्रेसनमा 4 पी स्क्वायर माइनस 4, यो भनेको 4 कमन आयो, p square minus 1 4 p square minus b भनेको a plus b minus b। अब लोएस्ट कमन मल्टिपल एलसिएम भनेको सुरुदेखि लेखौँ। अब यसमा के के छ त्यो लेखौँ है त। P p plus 1 p plus 1 p minus 1। अब पी आयो, पी यहाँ पनि भयो। अब p plus 1 p plus 1 p plus 1, अर्को फेरि p plus 1 p plus 1 पनि आयो। अब p minus 1 p minus 1 पनि आयो, पी माइनस 1 पनि आयो, पी माइनस 1 पनि आयो। बाँकी के रह्यो, 4 बाँकी रह्यो। अर्को के बाँकी रह्यो, यो p square plus p plus 1। अब यही भनेको यसको एलसिएम भयो। ल अझ एउटा क्वेसन गरौँ है त, लास्ट क्वेसन। यो चाहिँ last, find the HCF of, यो क्वेसनहरू दिएको छ, E square plus F square minus G square plus 2EF, एउटा यो E square minus F square plus G square plus 2G and G square plus F square plus 2FG minus E square। यसको एचसिएफ निकाल भनेको छ। अब यसको सोलुसन हेरौँ है त। यसको सोलुसनमा फर्स्ट एक्सप्रेसन भनेको चाहिँ के छ भन्दाखेरि E square plus F square minus G square plus 2EF भनेको छ। E square plus 2EF plus F square minus G square, यो भनेको के हुन्छ, ई प्लस एफको whole square minus G square, यो भनेको a square minus b square जस्तो, a plus b a minus b आयो कि नै आयो। अब सेकेन्ड एक्सप्रेसनमा चाहिँ के भनेको छ भन्दाखेरि सेकेन्ड एक्सप्रेसन भनेको E square minus F square plus G square plus 2GE, E E। अब देयरफोर हाइएस्ट कमन फ्याक्टर भनेको तिनटैमा कमन के छ? यो, यो र यो तिनटैमा, त्यही भएर E plus F plus G भनेको यसको एचसिएफ भयो। र एलसिएम र एचसिएफ हामी यहाँबाट गर्न सकिन्छ।